Hello everyone, नमस्ते. म साङ्केनमा राई. Welcome to the another episode of the ARN show World Cup 2026. आज चाहिँ हाम्रो वर्ल्ड कप राउन्ड अफ 16 सकिसकेको छ र हाम्रो चाहिँ अब क्वार्टर फाइनलमा जाँदैछ हाम्रो वर्ल्ड कप। हजुरहरू सबैजनालाई थाहा नै छ। अनि आज चाहिँ हामी राउन्ड अफ 16 र क्वार्टर फाइनलको बारेमा केही कुराकानी गर्न गइरहेको छौँ र हामीसँग आज कुराकानीमा जोडिनु भएको छ सुनिल बुढाथोकी सर। Welcome छ सर। ओके, आज चाहिँ हामी सबैभन्दा फर्स्टमा चाहिँ राउन्ड अफ 16को कुराकानी गर्नेछौँ र बिस्तारै हामी क्वार्टर फाइनलमा जानेछौँ है त। ओके, म हजुरलाई राउन्ड अफ 16कै केही क्वेसनहरू गर्न चाहेँ।
हजुर।
फर्स्टमा चाहिँ ओभरअल राउन्ड अफ 16 कस्तो रह्यो र हजुरको सबैभन्दा बेस्ट म्याच कुन थियो?
First of all, thank you for having me in your show, होइन। वर्ल्ड कपमा यो राउन्ड 32मा निकै नै खतरा, राउन्ड 16मा निकै नै राम्रो राम्रो गेम भयो, होइन। सबै गेम नै खतरा थियो, तर मेरो लागि मात्रै होइन, सबैको लागि नै हिजो बेलुका भयो गेम अर्जेन्टिना र इजिप्टको गेम नै the best game थियो होला, होइन। फ्यानको लागि पनि, हेटरको लागि पनि एकदमै मेमोरेबल गेम थियो। 2-0 डाउनबाट 3-2 अप, होइन, one of the best game, come back from Messi, मेसीको penalty miss पनि, होइन। गेममा निकै नै ड्रामाहरू थियो। मेरो त आवाज नै सुकिसकेको छ यो गेममा कराएर, अहिले पनि राम्रो बोल्न सकेको छैन। एकदमै राम्रो भ्युइङ एक्सपिरियन्स थियो न्युट्रल फ्यानको लागि पनि। त्यही भएर एकदमै one of the best game चाहिँ, मेरो फेभरेट गेम चाहिँ यही भन्छु म। अनि अपार्ट फ्रम that ब्राजिलको गेम पनि निकै नै राम्रो लागेको थियो मलाई।
ओके, त्यसो भए हजुरको राउन्ड अफ 16मा चाहिँ अर्जेन्टिनाको म्याच चाहिँ बेस्ट भन्नुभयो है?
हजुर।
ओके, हजुर आफै पनि अर्जेन्टिनाको फ्यान हुनुहुँदो रहेछ है। त्यही भएको भएर पनि हजुरलाई बेस्ट लागेको होला।
यो चाहिँ होइन, म एज अर्जेन्टिना फ्यान चाहिँ मेरो लागि वर्स्ट म्याच थियो, होइन। यस्तो धेरै प्रेसर वर्ल्ड कपको बेलामा, होइन, एकदमै सिचुएसन एकदमै गाह्रो भइसकेको थियो। यस्तो टफ म्याच मलाई चाहिएको छैन, होइन। अनेस्टली भन्नुपर्दाखेरि मैले भनेको चाहिँ यो न्युट्रल फ्यानहरूको लागि चाहिँ एकदमै बेस्ट म्याच हो नि त, होइन। कसैले फुटबल फर्स्ट टाइम हेरिरहेको छ भने यो गेम हेऱ्यो भने, होइन, सबै थियो कि ड्रामा, होइन, कन्ट्रोभर्सी, कमब्याक, सबै स्टोरी राम्रो थियो यो गेमको। म एज अर्जेन्टिना फ्यान चाहिँ मेरो लागि चाहिँ खासै बेस्ट चाहिँ भन्दिनँ, होइन। मैले राम्रोसँग त्यो गेमको याद पनि छैन क्या, फेरि घर गएर रिप्ले हेर्नुपर्छ एकचोटि मैले। मलाई त्यो एकदम रसमा त्यो एट अ टाइम हेर्दाखेरि के के भयो पनि थाहा छैन क्या। अब मेरो लागि चाहिँ एज अर्जेन्टिना फ्यान चाहिँ खासै राम्रो म्याच चाहिँ भन्दिनँ personally.
Okay, thank you sir. हामी अब नेक्स्ट क्वेसनतिर जान्छौँ।
हजुर।
हजुरलाई चाहिँ यो राउन्ड अफ 16को सबैभन्दा बिगेस्ट सरप्राइजिङ म्याच कुन लाग्यो?
मेरो लागि मात्रै होइन, सबै फ्यानको लागि पनि होला, होइन। फाइभ टाइम च्याम्पियन ब्राजिल चाहिँ आउट भयो नर्वेसँग। अब ब्राजिलले वर्ल्ड कपै जित्ला भन्ने त खासै एक्सपेक्टेसन नभए पनि नर्वेसँग चाहिँ जित्छ भन्ने सबै लागेको थियो, होइन। मलाई पनि त्यही लागेको थियो, तर नर्वेले चाहिँ पुरै गेमै डोमिनेट गर्यो कि स्कोर लाइन चाहिँ 2-1 भयो, होइन। त्यसमा पनि त्यो नर्वेले चाहिँ ब्याक खेलेर पनि जितेको होइन क्या, डोमिनेट गरेर जितेको हो। तर ओभरअल हेर्दाखेरि चाहिँ एकदमै सकिङ थियो, होइन। पेनाल्टी पनि मिस भयो ब्राजिलको। एकदमै यो सरप्राइजिङ गेम मेरो लागि मात्रै होइन, इन्टायर फुटबल कम्युनिटीको लागि नै यो गेम चाहिँ सबैभन्दा सरप्राइजिङ थियो।
यो ब्राजिल जस्तो ठुलो देशले हार्यो, हजुर के कारणले हार्यो होला केही?
यसमा एउटा मात्रै कारण त होइन, पक्कै पनि नर्वेले नै आउटक्लास गरेकै हो, होइन। तर ठ्याक्कै बाहिरबाट हेर्दाखेरि चाहिँ नेमारलाई स्टार्ट गराउनु पर्थ्यो, होइन। बरु सुरुको 60 मिनट गराएर लास्टको 30 मिनट रेस्ट गरेको भए राम्रो हुन्थ्यो। अनि अपार्ट फ्रम that, होइन, गेममा भएको सिचुएसनमा चाहिँ पेनाल्टी ब्रुनोलाई दिनै हुँदैन थियो कि। अब भिनी नै ग्राउन्डमा थियो। भिनी एकदम यो वर्ल्ड कपमा चार गोल हानेर आएको प्लेयर, होइन, one of the top contender for Golden Ball त्यो म्याचमा आउनु अगाडि, होइन। अब उसलाई दिएको भए हल्का कन्फिडेन्ट प्लेयर थियो, उसले गोल पनि हान्न सक्थ्यो। त्यहीँनिर चाहिँ ब्राजिल चुकेकै हो, होइन। अनि त्यसपछि अपार्ट फ्रम that त अब हाल्यान्डले आफ्नो स्किल देखाइहाल्यो, वान टच फिनिसमै गेम सकाइदिइहाल्यो, होइन। मेन पोइन्ट आउट गर्दाखेरि चाहिँ नेमारलाई नखेलाउनु, अनि अर्को मेन कारण चाहिँ भिनीले पेनाल्टी नहान्नु नै मुख्य कारण हो ब्राजिल बाहिरिनुको चाहिँ।
ओके, अब चाहिँ हामी एउटा इम्पोर्टेन्ट म्याचको कुरा गर्दैछौँ, पोर्चुगल भर्सेस स्पेनको।
हजुर।
धेरै फ्यान्सहरूको चाहिँ यसपालि के इच्छा थियो भने पोर्चुगल यानि कि रोनाल्डोको टिमले चाहिँ वर्ल्ड कप जितोस् भन्ने थियो, तर त्यो हुन सकेन। यो विषयलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
त्यही त होइन, अब मेसीले जितिसक्यो, रोनाल्डोले जित्नुपर्छ भन्ने धेरैको चाहना पनि थियो, होइन। अनि यो टुर्नामेन्ट आउनुभन्दा अगाडि पोर्चुगलको टिम चाहिँ on paper I think second or third best थियो कि फ्रान्स र इङ्ल्यान्ड जस्तै लेभलमा। अनि मिडफिल्ड पनि एकदम राम्रो थियो। अब रोनाल्डोको लागि गोल्डन जेनेरेसन टाइमै छ भन्ने सबै लागेको थियो, होइन। तर अब गेममा चाहिँ एउटा गेममा पनि डोमिनेन्ट डिस्प्ले देख्नै पाइएन क्या। अब उज्बेकिस्तानसँग गेमलाई लिएर खासै एनालाइज गर्नुपर्ने विषय नै छैन, होइन। उज्बेकिस्तानको गेमलाई त हान्ने नै थियो सबैले। अनि अपार्ट फ्रम that चाहिँ एकदमै अन्डरवेलमिङ सिजन टुर्नामेन्ट गयो सबै प्लेयरको लागि पनि। रोनाल्डोको पनि प्रपर युटिलाइज हुन सकेन। सबभन्दा धेरै मिस्टेक चाहिँ म कोचकै देख्छु यहाँनिर। अब कमिङ टु पोर्चुगल भर्सेस स्पेनको गेममा, होइन, त्यो गेममा स्पेनले पनि आफ्नो लेभलको खेल्नै सकेको होइन, तर पोर्चुगलले त्योभन्दा पनि खत्तम खेल्यो कि भनेपछि दुईजनाको ब्याटलै, होइन, ब्याट भर्सेस वर्ड्सको भएको थियो क्या। त्यसमा अभियसली नै अब स्पेनले जितिहाल्यो, होइन। कम्पेरिटिभली अलिकति राम्रो खेलेको थियो। पोर्चुगलको फिनिसिङमा पनि अब समस्या नै आयो। अब लास्ट गेममा विनिङ गोल हानेको प्लेयरलाई 1 मिनट पनि खेल्न नदिनु चाहिँ कोचको मिस्टेक हो। ट्याक्टिकल इररले नै गरेर पोर्चुगलको गोल्डन जेनेरेसन फेरि पनि बिग्रियो। अब यसमा म यही नै भन्न चाहन्छु।
ओके, र यसपालि सायद रोनाल्डोको लास्ट वर्ल्ड कप थियो।
हजुर।
उहाँको अब यो लास्ट हो, यस पछाडिबाट त उहाँहरूलाई हामीले देख्न सक्दैनौँ।
हजुर हजुर।
यो वर्ल्ड कपभरिको उहाँको ओभरअल गेमको बारेमा केही भन्नु पर्यो भने?
फर्स्ट गेममा पनि मैले यो वर्ल्ड कप सुरुभन्दा अगाडि नै मेरो एउटा के ओपिनियन थियो भन्दाखेरि चाहिँ रोनाल्डोलाई फुल 90 मिनट नखेलाएकै राम्रो हुन्छ। ग्रुप स्टेजमा चाहिँ 60 मिनट रोनाल्डोलाई, 30 मिनट रामोसलाई खेलाउने, नकआउटमा चाहिँ ठ्याक्कै उल्टो गर्ने, रोनाल्डोलाई 30 मिनटमा ल्याउनु लास्टको, रामोसलाई 60 मिनट खेलाउने भनेको थिएँ कि। अनि यस्तो भन्दाखेरि मैले अलिअलि हेट पनि पाएको थिएँ होइन, रोनाल्डोलाई अब तैँले कोचभन्दा बढी जानिस् भनेर। तर मैले चाहिँ एज अ न्युट्रल ओपिनियन दिँदाखेरि यो नै टिमको लागि बेस्ट हुन्थ्यो होइन। मैले जति अहिलेसम्म बुझेको छु फुटबलमा, त्यति गर्दाखेरि चाहिँ दुइटालाई राम्रो हुन्थ्यो। रामोसले पनि ग्रुप स्टेजमा गोल हानेर अझै धेरै कन्फिडेन्ट हुन सक्थ्यो, रोनाल्डोले पनि राम्रो रेस्ट पाउँथ्यो नि त ग्रुप स्टेजमा। नकआउटमा लास्टको 30 मिनटमा टायर्ड लेगहरूलाई उसले आफ्नो पर्फर्मेन्स राम्रो दिन सक्थ्यो। अब त्यही यो फर्स्ट गेममा पनि खासै राम्रो हुन सकेन रोनाल्डोको, एक दुईवटा मिस पनि भयो। त्यो फर्स्ट गेमले खासै डिसाइड त गर्दैन टुर्नामेन्ट, तर सेकेन्ड गेममा चाहिँ राम्रो होइन, ह्याट्रिक अथवा 3, 4, 5 गोल पनि हुनसक्थ्यो रोनाल्डोको। दुई गोल चाहिँ निकै राम्रो फिनिसिङ थियो। अनि अपार्ट फ्रम that त अब क्रोएसियासँग गेममा पेनाल्टीमा राम्रो फिनिस थियो, उसले गर्न सक्ने गरेकै हो। अब अरू अब रोनाल्डोसँग बलै आएन कि खासै मिडफिल्डबाट, अब सबैको गुनासो पनि यही छ, मिडफिल्डमा राम्रो हुन सकेन। अनि अब रोनाल्डोसँग बल नआएपछि रोनाल्डोले गर्न सक्ने त्यस्तो खासै केही पनि होइन। त्यही भएर म भन्छु अब रोनाल्डोको भन्दा पनि कोचको इरादाले गर्दा रोनाल्डोको लास्ट वर्ल्ड कप चाहिँ अलि बिग्रिन पुग्यो।
बिग्रिएकोमा खुसी हुनुहुन्छ होला तपाईँ त?
होइन होइन, म त्यस्तो, म न्युट्रल ओपिनियन हो मेरो होइन। उनले राम्रो गर्दाखेरि मलाई त्यस्तो, मेरो अब एज अ अर्जेन्टिना फ्यान मेरो बायसनेस पक्कै पनि अगेन्स्टमा हुन्छ होइन, तर पनि as a legend of the game होइन, उसले आफ्नो लास्ट वर्ल्ड कपमा he deserve some good moments अनि he deserve flowers नि त होइन। यसरी यो हल्का होइन फाइट दिएर आउट भएको भए चाहिँ अरूलाई पनि त्यस्तो कम्प्लेन हुँदैन थियो। तर यो पोर्चुगल टिमले आफ्नो नाममा लिभ अपै गर्न सकेन कि एक्सपेक्टेसनमा, सोचेको कस्तो राम्रो चाहिँ खेल्दाखेरि केही पनि भएन। रोनाल्डोको लास्ट गेम पनि त्यस्तो अब के के हुनुपर्ने थियो होइन। लास्ट गेम भनेपछि त अब ह्याप्पी एन्डिङ डिजर्भ गर्ने प्लेयर हो, तर हुन सकेन। अब फुटबल क्रुल नै हो होइन, एउटा गेमले उसको लेगेसी डिटरमाइन पनि गर्दैन, तर he obviously deserve योभन्दा राम्रो इन्डिङ चाहिँ, यति चाहिँ भन्न चाहन्छु म।
ओके, thank you सुनिलजी। हामीले चाहिँ राउन्ड अफ 16को धेरै कुराकानीहरू गऱ्यौँ र धेरै कुराकानीहरू आयो पनि, र अब चाहिँ हामी क्वार्टर फाइनलतिर प्रवेश गर्छौँ। यसपालिको वर्ल्ड कपको क्वार्टर फाइनल फर्स्ट म्याच रहेको छ मोरोको भर्सेस फ्रान्स।
हजुर।
योभन्दा अगाडिको वर्ल्ड कपमा पनि फ्रान्सले चाहिँ मोरोकोलाई पराजित गर्दै फाइनल छिर्न सफल भएको थियो।
हजुर हजुर।
यसपालि पनि के त्यो सम्भव होला?
अब यो पालि पनि होइन, मोरोको चाहिँ अन्डरडग टिम त हुँदै होइन होइन। लास्ट वर्ल्ड कपमा चाहिँ फ्रान्स भर्सेस मोरोकोमा क्लियर फेभरेट फ्रान्स नै थियो। यो वर्ल्ड कपमा चाहिँ अब मोरोकोले होइन फर्म पनि निकै राम्रो छ, नेदरल्यान्ड्सको टिमलाई आउट पारेको छ होइन, अनि राउन्ड 16मा पनि एकदमै दामी पर्फर्मेन्स गरेर आएको थियो। अनि त्यही भएर फ्रान्सलाई टफ, अब यो अहिलेसम्मकै टफ म्याच चाहिँ हुन्छ होइन। सबैलाई नर्वे हुन्छ लागेको थियो, तर नर्वेले खासै गेम खेलाएन नि त आफ्नो फ्रान्ससँग। त्यही भएर फ्रान्सको फर्स्ट रियल टेस्ट चाहिँ म यही भन्न चाहन्छु, मोरोको can cause upset होइन, अब अपसेट पनि भन्दिनँ म, तर मोरोको हेज यो गेम चाहिँ म 30% मोरोको, फ्रान्स 70% भन्न चाहन्छु। यसपालि अब मोरोकोलाई रिभेन्ज लिन सक्ने मौका पनि छ, तर फ्रान्सको अगाडि एट्याकिङ अगाडि अलिक गाह्रै हुन्छ, तर I think मोरोकोसँग चाहिँ चान्स धेरै नै छ योपालि चाहिँ।
ल, यहीसँग मैले अर्को एक क्वेसन थप्न चाहेँ। हाम्रो फ्रान्सको एकदमै राम्रो प्लेयर एम्बापे, जो अहिले गोल्डन बुटको रेसमा हुनुहुन्छ, उहाँलाई रोक्न कतिको गाह्रो पर्ला त?
अभियसली होइन, एम्बापे जस्तो प्लेयरलाई रोक्न जुनसुकै टिमलाई पनि गाह्रो नै हुन्छ। मोरोको पनि कुनै एक्सेप्सन त होइन, तर पनि Morocco as a defensive team पनि राम्रै खेलेको छ टुर्नामेन्टमा। ब्राजिललाई पनि राम्रै पर्फर्मेन्स दिएको थियो, नेदरल्यान्डलाई पनि रोकेकै हो। डिफेन्सिभमा पनि राम्रै छन्, हकिमी एकदम एक्सपिरियन्स प्लेयर होइन, back to back Champions League winner, एम्बापेसँग पहिला पनि खेलेका, अनि एम्बापे अब डेम्बेलेसँग अहिले पनि खेल्दैछन् भनेपछि हल्का उसलाई केही न केही उनीहरूको विकनेस स्ट्रेन्थ सबै थाहा छ। अब त्यही एकर्डिङली प्लान बनायो भने चाहिँ उनीहरूलाई अलिक सजिलो हुनसक्छ। तर यति भन्दैमा होइन, एम्बापे र डेम्बेलेलाई रोक्दैमा पनि सजिलो छैन, यताबाट ओलिसेले पनि हान्न सक्छन् होइन। त्यही भएर एज अ एउटा सिङ्गल सिङ्गल प्लेयरलाई भन्दा पनि एज अ टिमलाई नै रोक्न खोजेर कोचले अलि राम्रो डिफेन्सिभ पर्फर्मेन्स दिने हो भने चान्स पक्कै पनि छ मोरोको। तर क्लियर फेभरेट त अभियसली फ्रान्स नै हो होइन। अब एम्बापे गोल्डन बुटको रेसमा पनि छन् होइन, गोल्डन बुट मात्रै होइन, यो ओभरअल वर्ल्ड कप हिस्ट्रीमै टप गोल हान्नुमा पनि जम्मा दुई गोलको मात्रै फरक हो उनलाई। अब उनलाई यो त्यो पनि रेकर्ड चेज गर्दैछन्, त्यही भएर एम्बापेले रोक्न एकदमै गाह्रो त हुन्छ नै, तर एम्बापेलाई मात्रै रोकेर पनि गेम चाहिँ सेटल हुँदैन। त्यही भएर एज अ डिफेन्सिभ युनिट सबै टिम मिलेर मोरोकोले राम्रोसँग गेम प्ले गर्यो भने चाहिँ अब सम्भावना होला कि।
ओके, अनि मैले चाहिँ अब हजुरलाई नेक्स्ट क्वेसन गर्न गइरहेको छु।
हजुर।
यो हाम्रो क्वार्टर फाइनलको सेकेन्ड म्याच चाहिँ स्पेन भर्सेस बेल्जियम रहेको छ नि त।
हजुर।
यो चाहिँ क्वार्टर फाइनलको सबैभन्दा टफ गेम भनेर भन्न मिल्छ?
अब होइन, यो वर्ल्ड कपभन्दा अगाडिको जसरी हेर्ने हो भने चाहिँ स्पेन क्लियर फेभरेट नै थियो गेमको लागि। तर बेल्जियमले होइन सुरुमा ठिकठाक पर्फर्मेन्स गरे पनि ओभरअल चाहिँ अब यो राउन्ड अफ 16 होइन, राउन्ड 32 अनि त्यसभन्दा अगाडिको म्याचमा पनि राम्रो पर्फर्मेन्स गरेको छ नि त। आफ्नो बुढो प्लेयरहरूलाई बेन्च गरेर कोचले होइन टिमको लागि डिसिसन लिइरहेका छन्। अनि स्पेन पनि यहाँसम्म त आइसक्यो होइन, पोर्चुगललाई पनि आउट पार्यो, टुर्नामेन्टको फेभरेट पनि हो होइन, प्लेयरहरू टन्नै छन्, तर पनि उनीहरूको चाहिँ एउटा टिपिकल स्पेन पर्फर्मेन्स चाहिँ आउन सकेको छैन अहिले पनि। त्यही भएर स्पेनलाई पनि सजिलो त पक्कै पनि हुँदैन हो, तर अगेन होइन सेइङ स्पेन नै फेभरेट हो गेमको लागि। बेल्जियमले निकै नै राम्रो टक्कर दिने स्योर नै छ होइन। अब लुकाकु अफ the bench आएर गोल हानेको हानेछन्। अनि स्पेनको अब त्यो हेर्दाखेरि स्पेनले अहिलेसम्म गोल पनि खाएको छैन। यसरी हेर्दाखेरि चाहिँ यो बेल्जियमलाई टफ ब्याटल हुने पक्कै पनि देखिन्छ। अब हजुरले भने जस्तै यो राउन्ड र क्वार्टर फाइनलमा कम्पिटेटिभ गेममा चाहिँ म टपमा चाहिँ राख्दिनँ, यो सेकेन्ड चाहिँ मेरो लागि कम्पिटेटिभ गेम नै हो। हुन त अब सबै गेम नै टफ नै हुनेछन्, तर अन पेपर हेर्दाखेरि चाहिँ यो गेम अनि त्यसपछि अर्को गेम चाहिँ अब हाम्रो यो नर्वे र इङ्ल्यान्डको चाहिँ योभन्दा अलिकति एक स्थान माथि राख्न चाहन्छु म चाहिँ।
ओके सर, हजुरले नर्वे र इङ्ल्यान्डको कुरा निकालिहाल्नुभयो र अब यो हाम्रो क्वार्टर फाइनलको थर्ड गेम चाहिँ सायद नर्वे र इङ्ल्यान्डकै रहेको छ।
हजुर।
र हामी यसकै बारेमा केही कुराहरू गर्नेछौँ। योभन्दा अगाडि नर्वेले ब्राजिललाई आउट गरे जस्तै अब यो सेकेन्ड गेममा क्वार्टर फाइनलमा नर्वेले इङ्ल्यान्डलाई आउट गर्न सक्ला त?
पोटेन्सियल त फुल नै छ होइन, तर इङ्ल्यान्ड चाहिँ राम्रो कोच आएर चाहिँ म भन्छु क्लियर फेभरेट हो गेमको लागि। I think Norway होइन, आफै हाल्यान्डले पनि भनेको छन् होइन, ब्राजिललाई हराउनु नै उनीहरू एकदमै अपसेट छन् कि अहिले कसरी भयो टाइपको छ उनीहरूको त्यो पनि। तर कमी यो भन्दाखेरि पनि होइन, उनीहरूसँग यो गेम भनेको चाहिँ इङ्ल्यान्डलाई नै गाह्रो हुने, किनकि नर्वेसँग केही पनि छैन गुमाउनको लागि। नर्वेलाई जे गरे पनि नर्वेले आउटै भए पनि कसैले उनीहरूलाई क्वेसन गर्दैन, त्यही भएर उनीहरूसँग त्यो प्रेसर छैन। त्यही भएर I think प्रेसरमा चाहिँ उनीहरूले प्रेसर नभएपछि अलिक राम्रो पर्फर्मेन्स गर्न सक्छन्। इङ्ल्यान्डलाई चाहिँ एकदम धेरै प्रेसर पनि छ यो गेममा आउनुको लागि। त्यही भएर अब नर्वेले ब्राजिल आउट गरे जस्तै गर्छ चाहिँ म भन्न सक्दिनँ। I think England are clear favourite for this game and I think they should win. नर्वेको यात्रा चाहिँ निकै राम्रो थियो होइन, तर अब हाल्यान्डले मौका पायो भने त अभियसली गोल पनि हानिहाल्छन्, तर I think England नै क्लियर फेभरेट हो।
ओके ल, हाल्यान्ड र केन भर्सेस जाँदाखेरि चाहिँ उहाँहरूको ब्याटल चाहिँ कस्तो रहला त?
त्यही त अब होइन, हाल्यान्ड र केन दुइटै अट्याकिङको लागि भइहाल्यो होइन, उनीहरूसँग डाइरेक्ट त्यो अब एकअर्कासँग भिड्ने नभए पनि उनीहरूको टिम डिपेन्ड हुने भनेकै हाल्यान्डको फिनिसिङ यता केनको फिनिसिङ होइन। ओभरअल केन त कम्प्लिट प्लेयर हुने नै भइहाल्यो। हाल्यान्ड जस्तो वान टचमा मात्रै रिलाइ गर्ने प्लेयर होइन, केनले बिल्डअप पनि राम्रै गर्न सक्ने प्लेयर हुन् होइन। तर I think यो ब्याटलमा चाहिँ इङ्ल्यान्ड टिम भर्सेस हाल्यान्ड हुनसक्छ, किनकि नर्वेको इन्टायर डिपेन्ड नै हाल्यान्डसँग छ होइन। टिमले जसरी भए पनि बल हाल्यान्डलाई दिएर हाल्यान्डले के गरोस् भनेर नै उनीहरूको गेम प्ले डिपेन्ड छ। I think अब प्रिमियर लिगमै खेलेको प्लेयर धेरै भएर हाल्यान्डलाई रोक्नको लागि चाहिँ I think टुचेलले सक्छन् पनि होइन, आफ्नो डिफेन्डरहरू इम्प्लोइ गरेर। अब त्यो भन्दाखेरि पनि हाल्यान्डलाई रोक्नु त्यस्तो सजिलो त छैन, तर I think even हाल्यान्डले गोल हाने पनि I think इङ्ल्यान्डले चाहिँ इजी, हाल्यान्डले गोल त हाल्ला होइन, हानोस् पनि। म पनि हाल्यान्डको निकै फ्यान होइन, अन्डरडग स्टोरी सबैलाई मनपर्छ, तर I think केनकै अप्पर ह्यान्ड छ यो गेममा चाहिँ।
ओके सर, अब चाहिँ हामी यो क्वार्टर फाइनलको लास्ट म्याचतिर जान्छौँ।
हजुर।
हाम्रो लास्ट म्याच चाहिँ अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड रहेको छ। ओके ल, यो टुर्नामेन्टभरि नै अर्जेन्टिनाले चाहिँ आफ्नो लेभलको टिमसँग खेल्न पाइरहेको छैन भन्ने धेरै फ्यान्सहरूको कुराहरू आइरहेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ हजुर र यो क्वार्टर फाइनलको ओभरअल?
अब यस्तो चाहिँ होइन, अब यो अर्जेन्टिनाको गल्ती होइन नि त होइन, उरुग्वेले राम्रो खेलेर सेकेन्ड आएको भए उरुग्वे नै पर्थ्यो होइन। उरुग्वेले राम्रो खेलेर स्पेन सेकेन्ड भए भए स्पेन र अर्जेन्टिना पनि पर्न सक्थ्यो कि। अब अर्जेन्टिना गल्ती त होइन, तर अब यस्तै पोर्चुगलले पनि आफ्नो लेभल अनुसार खेलेको भए भए हामी आज यतिखेर अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड होइन, अर्जेन्टिना भर्सेस पोर्चुगलको कुरा गरेर हुन्थ्यौँ क्या। अब अरू टिमले नराम्रो खेलेर माथि पुग्न सकेन, त्यसको फाइदा अर्जेन्टिनालाई आयो होइन। अब आज बिहान पनि, आज बिहान भनौँ 12 बजीको म्याचलाई कोलम्बियाले राम्रो खेलेर स्विजरल्यान्डलाई हराएको भए कोलम्बिया र अर्जेन्टिना हुन्थ्यो कि। त्यो भएको भए कोपा अमेरिका फाइनलको रिम्याच पनि हुन्थ्यो, त्यो टफ म्याच हुन्थ्यो नि त। अब त्यो हुनै सकेन त्यो। अब अरू टिमको अनसक्सेसफुलले गरेर अर्जेन्टिनालाई फाइदा हुँदाखेरि त अर्जेन्टिनालाई खासै केही भन्न पनि मिलेन। अनि अब ओभरअल हेर्दाखेरि चाहिँ अर्जेन्टिनाको गेमहरू खासै त्यस्तो कन्भिन्सिङ त छैन, तर जसरी भए पनि विन त निकालिरहेको छ यो टुर्नामेन्टमा। हिजो गेममा पनि सजिलै गेम सोचेको थियो इजिप्टलाई, तर त्यस्तो हुन सकेन। स्विजरल्यान्ड त अझ त्यसमाथि युरोपियन टिम होइन, उनीहरूले नि हिजो पनि निकै राम्रो खेलेर नै कोलम्बियालाई आउट पारे। त्यही भएर I think tough battle त अभियसली नै हुन्छ अर्जेन्टिना र स्विजरल्यान्डको। यो चाहिँ 2014मा पनि भएको म्याच होइन, त्यतिखेर पनि लास्ट मोमेन्टमा गएर जितेको थियो अर्जेन्टिनाले। योपालि पनि स्विजरल्यान्डको टिम निकै राम्रो छ। टफ ब्याटल अभियसली हुन्छ, तर I will still root होइन, अब आफ्नो टिम पनि हो, I will still root for Argentina. अब जे भए पनि अब I think अर्जेन्टिनाले यो गेम जितेर चाहिँ जान्छ अगाडि, सेमी फाइनलबाट चाहिँ गाह्रो हुनसक्छ होइन यही पर्फर्मेन्सले चाहिँ। तर I think यही टिमले यही पर्फर्मेन्सले क्वार्टर फाइनलसम्म चाहिँ गुड टु गो नै छ यो म्याच पनि।
क्वार्टर फाइनलबाट चाहिँ जान्छ भन्ने कन्फिडेन्स राखेर भन्नुभयो।
हजुर, हजुर।
यदि गएन भने नि त?
अब होइन, यस्तै हो होइन, गएन भने पनि गुनासो त अब नराम्रो अभियसली लाग्छ नै आफूलाई आफ्नो टिम बाहिर राखेर। अब ब्राजिलका फ्यान, पोर्चुगलका फ्यानहरूले यो भोगिसक्नु भयो होइन। हामीले हिजो पनि लगभग यही कुरामा गइसकेको हो क्या होइन। आधी जस्तो फ्यानले त एक्सेप्ट पनि गर्नु भइसकेको थियो डिफिट होइन, तर हामीले एक्सेप्ट गरेर भएन, टिमले चाहिँ एक्सेप्ट गरेको छैन डिफिटलाई। अनि त्यही भएर गइहाल्यो भने पनि अब लास्ट टाइम जितेको हो नि त अर्जेन्टिना वर्ल्ड कप, त्यही भएर प्रेसर त धेरै नै कम भएको छ हामीसँग अभियसली नै। यो जित्यो भने अब I think स्विजरल्यान्डले राम्रै खेलेर जित्छ, राम्रो टिमले जित्न पनि पर्छ। अब बायसनेस असाइड होइन, राम्रै खेलेर जित्यो भने हाम्रो त्यस्तो कम्प्लेन केही पनि हुँदैन। स्विजरल्यान्डले जित्यो भने पनि अब नराम्रो त लाग्छ नै, तर पनि we have होइन इनफ ह्याप्पिनेस दिएको छ यो टिमले हामीलाई, त्यही भएर खासै त्यस्तो चिन्ता नलाग्ला कि।
हिजोको गेममा चाहिँ अर्जेन्टिनाले 2-0बाट कमब्याक लिएको थियो।
हजुर।
यति बेला त एकदम खुसी हुनुभयो होला र यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त होइन, फर्स्ट अफ अल त होइन, 2-0 डाउन हुनै नपर्ने गेम थियो कि टिम हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि, तर गेममा हेर्दाखेरि 2-0 होइन, 3-0, 4-0सम्म पनि हुनसक्थ्यो कि। उनीहरूले पाउने बित्तिकै फिनिस गरिसकेको थियो इजिप्टले। अर्जेन्टिना चाहिँ हल्का स्ट्रगल गरिरहेको थियो टिममा हिजो। अनि 2-0 हुँदाखेरि त मैले त एक्सेप्ट पनि गरिसकेको थिएँ होइन, मैले फेसबुकमा पोस्ट पनि हालिसकेको थिएँ, "Thank you for everything Leo Messi" भनेर। अनि अहिले पनि डिलिट गरेको छैन मैले होइन। अनि त्यसमा मैले चाहिँ अब एक्सेप्टै गरिसकेको थिएँ कि मेसीले पेनाल्टी पनि मिस गर्यो होइन, सट पनि बारमा लाग्यो, अनि कस्तो अनलक्की फिल भइसकेको थियो कि मलाई हिजो गेममा। अनि अब 2-0बाट 3-0 2-0 भएपछि एक गोल हान्यो भने चाहिँ अर्को गोल पनि आउँछ कि भन्ने मलाई आशा थियो होइन। ठ्याक्कै नभन्दै मेसीको क्रसमा राम्रो फिनिसिङ भयो रोमेरोको। अनि एक गोल आएपछि अर्को आउँछ भन्ने म त्यसमा चाहिँ धेरै नै कन्फिडेन्ट थिएँ। तर गेम चाहिँ एक्स्ट्रा टाइम जाने भयो, 30 मिनटमा जे हुनसक्छ भनेर बसेको, 90 मिनटभित्रै गेम किल भयो होइन। म एकदम ह्याप्पिनेस, मेरो अब आवाज पनि सुकिरहेको छ, हजुरहरूले थाहै पाउनु भइरहेको होला। अनि एकदमै उफ्रेर कराएर बडी नै इनर्जी नै हल्का लो फिल भइरहेको छ मलाई।
धेरै कराउनु
अब यस्तै अस्ति लास्ट टाइम पनि केप भेर्डेसँग गेममा पनि यस्तै भएको थियो मलाई। अब त्योभन्दा पनि इन्टेन्स गेम भयो क्या हिजो गेममा त। कमब्याक हुनेले अभियसली ह्याप्पिनेस हो, तर टिमले चाहिँ अझै धेरै नै छ आफूलाई इम्प्रुभ गर्नुपर्ने कुराहरू चाहिँ। I think कोचले फिगर आउट गरेर नेक्स्ट गेम अगाडि चाहिँ यसलाई सल्भ गरेर अब हल्का कन्भिन्सिङ हुन चाहियो कि धेरै नै ड्रामा भइसक्यो, यति ड्रामा पनि चाहिएको छैन लाइफमा। इजी गेम भएर इजीसँग जितेर राम्रो भयो हुन्थ्यो भन्ने कुरा हो।
ओके, ल। गेम कहिलेकाहीँ चाहिँ गेम राम्रो खेल्दा खेल्दै पनि कति टिमहरू चाहिँ आउट भइराख्नु भएको हुन्छ। हामीले हेर्दाखेरि उहाँहरूले बेस्ट दिइराख्नु भएको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हाम्रो गेम सँगसँगै लकमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
एकदमै होइन, लक नकआउटमा आएपछि त लक नै हो क्या, किनकि ग्रुप स्टेजमा बरु लकले गेम हार्यो भने पनि आफ्नो पर्फर्मेन्सले नेक्स्ट गेम जित्न सकिन्छ, तर नकआउटमा आएपछि त लकमा टिम I think almost धेरै नै डिपेन्ड हुनैपर्छ टिम होइन। अब हिजो पनि कस्तो क्लोज क्लोज कल भएको थियो नि त होइन। अब फलहरू दिएको थियो यतापट्टि, अफसाइड यता कन्ट्रोभर्सी टाइप धेरै भइसकेको थियो हिजो गेममा। अब एट लास्ट होइन लकले फेभर गर्यो भनौँ। सुरु सुरुमा लकले नै होइन, पोलमा लाग्ने सट होइन, अर्जेन्टिनाले फिनिस गर्न नसक्नु, यो पनि लक नै थियो एक प्रकारको। तर एट the end होइन, ठ्याक्कै चाहिने बेलामा चाहिँ लकले पनि यता अर्जेन्टिनाले साथ दियो। अनि फिनिसिङ ठ्याक्कै स्ट्राइकरहरूले पनि आफ्नो पोजिसन लिएर निकै राम्रो गेम प्ले भयो। त्यही त हजुरले भने जस्तै नकआउटमा भनेको चाहिँ लकमा एकदम इन्टायरली डिपेन्डेन्ट हुनैपर्छ।
Thank you so much सुनिलजी। हामीले चाहिँ राउन्ड अफ 16 र क्वार्टर फाइनलको धेरै कुराकानीहरू गर्‍यौँ र धेरै कुराकानीहरू सकिसक्यो र अब लास्टमा चाहिँ म हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु। अब यो क्वार्टर फाइनलको ओभरअल प्रेडिक्सन चाहिँ हजुरको के छ?
अब प्रेडिक्ट गर्न त्यस्तो सजिलो त नहोला होइन, तर I think यो चारवटा गेममा चाहिँ एउटामा चाहिँ अपसेट आउँछ नै। फ्रान्स र मोरोक्कोमा I think France will win by 1-0 or even extra टाइममा गरिदिन सक्छ होइन, फ्रान्स 1-0। अनि हाम्रो त्यसपछि गेम भनेको बेल्जियम र स्पेनमा चाहिँ I think यो गेममा अपसेट आउन सक्छ, तर I will still root for Spain होइन। Spain can win this game by 2 goals to 1। अनि हाम्रो थर्ड गेम चाहिँ छ हाम्रो नर्वे र इङ्ल्यान्ड। अनि I think यो गेममा चाहिँ Norway can pull the miracle. I think Norway 1-0 or something, अब 1-0 हुनसक्छ, अब नभए पेनाल्टीमा गएर पनि जित्छ कि जस्तो लाग्छ मलाई चाहिँ। अर्जेन्टिना गेममा चाहिँ I think धेरै नै हेक्टिक गेमहरू भइसक्यो। अब यो गेममा चाहिँ ठ्याक्कै लास्ट टाइम पनि नेदरल्यान्डलाई गाह्रो गेममा जितेर सेमी फाइनलमा एक इजी गेम जिताएको थियो। अब त्यस्तै भन्छु म चाहिँ, राउन्ड 16मा टफ गेम भयो, क्वार्टर फाइनलमा चाहिँ अब I think 3-0 for Argentina.
Okay, thank you so much सुनिलजी for your time. यति धेरै कुराकानीहरू गर्‍यौँ र हाम्रो ARN टिमले चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हजुर, हस्, धन्यवाद। Thank you for having me in this show. हामीलाई हेरिरहनु भएकोहरूले सबैले लाइक गर्नु, सब्सक्राइब गर्नु होइन, यस्तै भिडियो लिएर उहाँहरू आउने नै हुनेछ। यो वर्ल्ड कपमा अब धेरै गेम पनि छैन, रमाइलो गर्नुपर्छ। अब यस्तै हो, हामी अब तपाईँहरूलाई लागेको कुराहरू कमेन्ट गर्नु होला। धन्यवाद।
Okay, thank you Sunilji.
Thank you so much.
Thank you so much everyone. अहिले हामीसँग कुराकानी गर्न जोडिनु भएको थियो सुनिल बुढाथोकीज्यू। उहाँ चाहिँ हाम्रो EPL रमाइलो नेपालको एडमिन पनि हुनुहुन्थ्यो र हामीले उहाँसँग वर्ल्ड कपको बारेमा धेरै कुराकानीहरू गऱ्यौँ, हजुरहरूले हेर्नुभयो, सुन्नुभयो। अनि thank you so much सबैजनालाई, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो। र अन्तिममा जाँदा जाँदै म हजुरहरूलाई के भन्न चाहन्छु भने, यो हाम्रो EPL रमाइलो नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हामी फेरि पनि यस्तै यस्तै रमाइलो भिडियोहरू लिएर आउनेछौँ, हेर्न नबिर्सिनु होला। धन्यवाद।